नमस्कार। ललिता निवास जग्गा प्रकरण नेपालकै एउटा चर्चित करप्सन केस हो। यस केसलाई पहिला छोटकरीमा बुझौँ। तत्कालीन राणा प्रधानमन्त्री भीम शमशेरले काठमाडौँको बालुवाटारमा 300 रोपनी जग्गा किने। यो जग्गाको नाम थियो ललिता निवास। राजा महेन्द्रको सरकारले ललिता निवासको केही जग्गा मूल्य तिरी किन्यो। पञ्चायत सरकारको अन्त भएपछि राणा परिवारले सरकारले किनेको जग्गा हडपिएको हो भनी आफ्नो नाममा गराएर विभिन्न व्यक्तिहरूसँग बेचे। अब यस केसलाई डिटेलमा बुझौँ। तत्कालीन राणा प्रधानमन्त्री भीम शमशेरले नेपालको प्रधानमन्त्रीको रूपमा विक्रम सम्वत 1986 देखि 1989 सम्म कार्यभार सम्हाले। भीम शमशेरले 1988मा काठमाडौँको बालुवाटारमा 299 रोपनी 9 आना जग्गा किने। केही स्थानीय मानिसहरूका अनुसार भीम शमशेरले यो जग्गा किसानहरूबाट हडपेका छन्। भीम शमशेरले ललिता निवास जो लगभग 300 रोपनी जग्गामा छ त्यसमा एउटा महल बनाए। त्यो महलको नाम आफ्नो नाति सुवर्ण शमशेरको नाममा राखे। सुवर्ण शमशेर राणा खानदानबाट भए पनि उनी नेपाली काङ्ग्रेसका एउटा प्रजातान्त्रिक नेता थिए। 2007मा जब राणा शासनको अन्त भयो र प्रजातन्त्र आयो त्यसबेला सुवर्ण शमशेर नेपाली कङ्ग्रेस तर्फबाट देशको अर्थमन्त्रीको रूपमा कार्यभार सम्हालेका थिए। 2016 सालमा विश्वेश्वर प्रसाद कोइरालाको क्याबिनेटको उप प्रधानमन्त्री पनि थिए। राजा महेन्द्रले 2017 साल पुस 1 गते प्रजातन्त्र सरकारलाई भङ्ग गरी देशमा पञ्चायतकालको घोषणा गरे। महेन्द्रले सुवर्णलाई आफ्नो साथ दिन भनेका थिए, तर सुवर्णले मानेन र भारत भागेर जेल पर्नबाट बचे। महेन्द्रले सबै प्रजातान्त्रिक नेताहरूलाई जेलमा थुने र पञ्चायत व्यवस्था लगाए। राजा महेन्द्रले आफूलाई साथ नदिएको र देश छोडेर भागेका नेताहरूको सम्पत्ति जफत गरी उनीहरूमाथि दबाव पार्न थाले। यस अन्तर्गत राजा महेन्द्रको सरकारले ललिता निवासको मात्र 14 रोपनी 11 अन्ना जग्गा बिना कुनै मुआब्जा दिई हडप्यो। तर फेरि सरकारले 2018 सालमा जग्गा प्राप्ति ऐन जारी गर्यो। यस कानुन अनुसार आवश्यक परे सरकारले कुनै व्यक्तिको जग्गा मुआब्जा दिएर जग्गा लिन सक्छ। एक प्रकारले भनौँ त सरकारले जमिन किन्छ। यस कानुन अन्तर्गत महेन्द्रको सरकारले 6वटा जग्गा मुआब्जा दिएर किन्यो। यो 6वटा जग्गा मध्ये एउटा थियो ललिता निवास। पञ्चायत सरकारले नेपाल ग्याजेटमा 2021 सालमा मङ्सिर 17 गते 6वटै जग्गा सरकारी कार्यको लागि आवश्यक परेको हुनाले सरकारले अधिग्रहण गरिरहेको सूचना निकाल्यो। सरकारले जग्गा धनीहरूलाई आफ्नो जग्गाको दाबी गरी सरकारबाट मुआब्जा लिन आग्रह गर्दै गोरखापत्रमा सूचना पनि प्रकाशन गर्यो। पञ्चायत सरकारले ललिता निवासको 284 रोपनी जग्गाको मुआब्जा स्वरूप 16,33,922 रुपियाँ 19 पैसा प्रदान गर्यो। पञ्चायत सरकारले 284 रोपनी जग्गा मात्र किन्यो, किनभने बाँकी 14 रोपनी जग्गा सरकारले पहिला नै कुनै मूल्य नतिरी हडपेको थियो। सरकार ललिता निवासको जग्गामा कार्यालयहरू बनाउन चाहन्थ्यो। यसकारण सरकारले ललिता निवासको जग्गामा 14 रोपनीमा बाटो बनायो। बाँकी रहेको 272 रोपनीबाट 60 रोपनी राष्ट्र ब्याङ्कलाई दियो र अब बाँकी रहेको 212 रोपनी जग्गा समरजङ कम्पनीको नाममा गयो। त्यस 212 रोपनी जग्गामा विभिन्न सरकारी प्रयोजनका लागि घरहरू निर्माण गरियो। तीमध्ये 34 रोपनीमा थियो प्रधानमन्त्री निवास, 14 रोपनीमा प्रधान न्यायाधीश निवास, 9 रोपनीमा सभामुखको निवास र 1 रोपनीमा अतिथि निवास। टोटल 60 रोपनी 1 आनामा विभिन्न निवासहरू थियो। बाँकी खाली जग्गालाई समरजङ कम्पनीले किसानहरूलाई खेती गर्न यो शर्तमा दियो कि सरकारलाई जब आवश्यक पर्छ किसानहरूले जग्गा सरकारलाई फिर्ता गर्नुपर्छ। समरजङ कम्पनी एउटा सरकारी कम्पनी हो जुन गृह मन्त्रालयको अन्तर्गतमा आउँछ। यसै समय बित्दै गयो। 2022मा सुवर्ण शमशेरका जेठा छोरा, जो त्यसबेला नेपाल शाही सेनाको मेजर कर्नल थिए, उनले आफ्नो जमिन जुन सरकारले किनेको थियो त्यसबाट 8 रोपनी जग्गा 45,882 रुपियाँमा किने। यसपछि पञ्चायत सरकारले 12 रोपनी जग्गा विभिन्न मानिसहरूलाई दियो। 2047 सालमा पञ्चायत सरकार भङ्ग भयो र प्रजातान्त्रिक सरकार बन्यो। यस सरकारको प्रधानमन्त्री थिए कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराईको सरकारले निर्णय गर्यो कि प्रजातान्त्रिक आन्दोलनमा संलग्न भएका कारण पञ्चायत सरकारले जुन मानिसको जग्गा गैर कानुनी र मोल नतिरी हडपेको थियो त्यो सब जग्गा सरकारले त्यो मानिसलाई वापस गर्नु निर्णय गर्यो।
यस निर्णय अनुसार सरकारलाई मात्र ललिता निवासको 14 रोपनी जग्गा राणा परिवारलाई फिर्ता दिनुपर्ने हो, किनभने पञ्चायत सरकारले मात्र 14 रोपनी जग्गा हडपेको थियो र बाँकी 284 रोपनी जग्गाको पैसा तिरेको थियो। सुवर्ण शमशेरका परिवारका मानिसहरूले दिल्ली बजार मालपोत कार्यालयका कर्मचारीहरूलाई घुस खुवाई 14 रोपनीको सट्टा 112 रोपनी जग्गा आफ्नो नाममा गराए। यस बापत राणा परिवारले दिल्ली बजारका मालपोत कार्यालयका कर्मचारीहरूलाई ठूलो रकम घुस तथा 22 रोपनी जग्गा पनि प्रदान गरेको थियो। त्यस जग्गामा खेती गरी आएका किसानहरूले यो थाहा पाए कि उनीहरूले जोतिरहेको जग्गा सरकारको नभई कुनै एक मानिसको हो। अब उनीहरूले मोहीको हक दाबी गरे र मालपोत कार्यालयले उनीहरूको मोही स्वीकार गर्यो। मोही कानुनको अनुसार कुनै किसानले अरू किसानको खेतमा काम गरिरहेको छ र त्यसले मोही दाबी गरे भने काम गरिरहेको खेतको 50% काम गरिरहेको किसानलाई पाइन्छ। मालपोत कार्यालयको यस निर्णयलाई राणा परिवारले अदालतमा च्यालेन्ज गरे, तर अदालतले पनि किसानहरूको पक्षमा फैसला गर्यो। केही न्युज रिपोर्टले यो पनि भनेका छन् कि किसानहरूलाई भूमाफियाहरूले, भन्नुको अर्थ ल्यान्ड माफियाहरूले उक्साएर मोही दाबी गर्न लगाएका थिए। किसानहरूले प्राप्त गरेको जग्गा भूमाफियाहरूसँग बेचे।
त्रिताल कमिटीको रिपोर्टले रामकुमार सुवेदी र शोभाकान्त ढकाललाई ल्यान्ड माफिया भनेको छ।
राणा परिवारले पनि आफूले पाएको जग्गा यी भूमाफियाहरूसँगै नै बेच्यो। यो भूमाफियाहरूले त्यस जग्गामा प्लटिङ गरे र त्यसलाई विभिन्न मानिस वा व्यापारीहरूसँग बेचे। यो जग्गा नेपालका ठुला ठुला धनी परिवारलाई बेचियो, जस्तै गोयल, शारदा, चच्चन, केडिया। यस प्लटमा नेपाल कम्युनिस्ट पार्टीका नेता तथा निवर्तमान अर्थमन्त्री विष्णु पौडेलका छोराले पनि 8 अन्ना जग्गा किनेका थिए। सुप्रिम कोर्टका जज कुमार रेग्मीले पनि यसमा केही जग्गा प्राप्त गरेका थिए। एक सीआईबी अफिसरका अनुसार ल्यान्ड माफियाहरूले ललिता निवासको जग्गा देशका ठुला व्यापारी घराना र पावरफुल मानिसहरूलाई बेच्यो, किनभने आउने दिनमा यस जग्गामा कुनै समस्या आएमा त्यसलाई मिलाउन सहज हुन्छ। सरकारको जग्गा सरकारलाई नै कसरी बेचियो? 2067 सालमा माधव नेपालको सरकारले प्रधानमन्त्री निवासको बाटो फराकिलो बनाउन प्रधानमन्त्री निवास बाहिर रहेको ललिता निवासको जग्गा माग गर्यो। जुन बाटोको लागि माग गरिएको 18 रोपनी जग्गा जुन ललिता निवासको थियो, जुन सरकारी थियो, तर ल्यान्ड माफियाहरूले मालपोत कार्यालयका कर्मचारीहरूलाई घुस खुवाई त्यस सरकारी जग्गालाई किसानहरूले मोहीको रूपमा पाएको प्रमाणित गरे र त्यस 18 रोपनी जग्गाको बदला सरकारले उनीहरूलाई अरू कुनै ठाउँमा 18 रोपनी जग्गा दियो। यसरी नै सरकारकै जग्गा सरकारलाई बेचियो। त्यो किसानहरूले त्यो जग्गा पनि त्यो भूमाफियाहरूलाई नै बेचे। फेरि भूमाफियाले मालपोत कार्यालयलाई घुस खुवाई 2069 सालमा ललिता निवासको 3 रोपनी 12 अन्ना जग्गा गुठीको नाममा दर्ता गरे। मालपोतको निर्णयलाई प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सरकारले स्वीकृति दियो। गुठीको नाममा दर्ता भएको जग्गामा मोही कायम गर्न सजिलो हुनाले र व्यक्तिको नाममा सजिलै दर्ता गर्न सकिन्छ, यसकारण गुठीको आइडियालाई ल्यान्ड माफियाहरूले युज गरे। यसरी नै सरकारी जग्गाको प्लटिङ गरी विभिन्न व्यक्ति र संस्थाको नाममा बेचियो। यो सब कसरी बाहिर आयो?
युवराज कोइराला नाम भएको एउटा वकिललाई पत्ता लाग्यो कि पञ्चायत सरकारले राणा परिवारबाट किनेको ललिता निवासको जग्गा फेरि सरकारले राणा परिवारलाई वापस गरेको यस्तो कुनै फाइल मालपोत कार्यालयमा छैन।
कोइरालाले मालपोत कार्यालय विरुद्ध अदालतमा केस फाइल गरे। यसपछि मिडियाको यसमा ध्यान गयो र यो मुद्दा ब्रेकिङ न्युज बन्यो। यसको जाँचको माग उठ्न थाल्यो। सरकारले रिटायर्ड सेक्रेटरी शरद प्रसाद त्रितालको नेतृत्वमा जाँच कमिटी बनायो। कमिटीले 2075मा आफ्नो रिपोर्ट बुझायो। यो रिपोर्टले नै यो पुरा करप्सन केसलाई सबैको सामने ल्यायो। सरकारले सीआईबीलाई यो केसमा इन्भेस्टिगेट गर्न भन्यो र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सीआईएए पनि त्रिताल कमिटीको रिपोर्टको आधारमा इन्भेस्टिगेसन स्टार्ट गर्यो र स्पेसल कोर्टमा 175 जना विरुद्ध मुद्दा दायर गर्यो।
यस 175 जना मध्ये केही व्यापारी जस्तै भाटभेट्टीका मालिक मिनबहादुर गुरुङ,
सुवर्ण शमशेरका परिवारका सदस्यहरू,
केही कार्यालयहरू जस्तै मालपोत कार्यालय, भूमि सुधार कार्यालय, गुठी कार्यालयका कर्मचारीहरू, मन्त्रालयका 3 पूर्व सचिव, जसमध्ये एउटा सचिव पूर्व अख्तियार प्रमुख पनि हुन् र 3 मन्त्री पनि छन्। तीनवटै मन्त्रीमध्ये जग्गा हिनामिना भएको बेला 2 जना भूमि सुधार मन्त्री थिए र 1 जना भौतिक पूर्वाधार मन्त्री थिए। यी मन्त्री विजय कुमार गच्छेदार, डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी हुन्। विजय कुमार गच्छेदार भौतिक पूर्वाधार मन्त्री र डाम्बर श्रेष्ठ भूमि सुधार मन्त्री थिए। यी दुवै माधव नेपालको सरकारमा मन्त्री थिए। यो सरकारले नै प्रधानमन्त्री निवासका पाटोका लागि ललिता निवासको जग्गा किन्न निर्णय गरेको थियो। चन्द्रदेव जोशी बाबुराम भट्टराईको सरकारमा भूमि सुधार मन्त्री थिए। यो सरकारको बेला ललिता निवासको जग्गा गुठीको नाममा सारिएको थियो।
अख्तियारले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, कृष्णप्रसाद भट्टराई र माधव नेपाल विरुद्ध मुद्दा चलाएको छैन। अख्तियारको अनुसार मन्त्री परिषदको निर्णय त्यसको कार्यक्षेत्रभित्र नपर्ने हुनाले त्यसले मुद्दा दायर गरेन। अख्तियारले विष्णु पौडेलका छोरा र सुप्रिम कोर्टका जज कुमार रेग्मी विरुद्ध पनि मुद्दा दायर गरेन। अख्तियारले भन्यो कि दुवैले जग्गा फिर्ता गर्ने मानेका छन्, त्यसैले यिनीहरू विरुद्ध मुद्दा दायर गरिएन। यो निर्णयको विरोध पनि भयो। टोटल 9 जना विरुद्ध जुन यो केसमा डाइरेक्टली वा इन्डाइरेक्टली इन्भल्भ थिए तिनीहरू विरुद्ध विभिन्न कारण देखाई मुद्दा चलाइएन। त्रिताल कमिटीका अनुसार ललिता निवासको जग्गाको नाममा विभिन्न मानिसहरूले ब्याङ्कबाट 2 अरब 41 करोड भन्दा बढीको ऋण निकालेका छन्। अख्तियारले अदालतसँग 175 जनालाई जुर्माना तथा जेल सजाय गर्न माग गरेको छ र मानिसको नाममा दर्ता भएको सरकारी सम्पत्तिलाई सरकारले जफ्त गर्न माग गरेको छ।
अहिले अदालतमा यो केसको ट्रायल चल्दैछ।